यो नयाँ कपडा है।
यो पैसा पनि छ,
नयाँ अहिले किनेर ल्याएको।
अहिले किनेर ल्याएको।
अहिले भर्खर किनेर ल्याएको हो।
उहाँले आज आफ्नो जन्मदिनको उपलक्ष्यमा उहाँहरूलाई नयाँ कपडा दिनुभएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, बच्चाको लागि नयाँ कपडा है।
बच्चाको लागि दुई जोड।
यो आर्थिक सहयोग पनि गर्नुभएको छ होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि आर्थिक सहयोग पनि छ।
सबै यो मनहरूले म जस्तै एउटा छोरालाई माया गरेर आज सबैको सामने देखाइदिएँ होइन। हमेसा हिजोको दिन आमाकै माया थियो र आमै बिना बाँच्छ भन्ने एउटा ऊ थियो। आमाले जन्माइ जो कोखबाट जन्माइदिनु भयो आमाले चिन्नु भएन यसको माया, मैले चाहिँ चिन्नुपर्छ भनेर यो छोरालाई छोडेन।
बच्चा
दर्शकवृन्द, आज नयाँ कपडा बाबुको लागि। बाबु अहिले निद्रामा मस्त।
अनि उसको आमा चाहिँ
मम्मी चाहिँ अहिले माइतै हुनुहुन्छ,
अलिक खेरमा खान्छ।
माइती छ, छोडेर,
अहिले होइन,
छोडेर।
बच्चा छोडेर
अहिले आज यसो हेर्नु न, टिभीमा युट्युबमा थुप्रै हाम्रो
टिभीमा
ए
मिडियाबाट थुप्रै थुप्रै हालेको छ, पुरै छ पुरै।
पैसा जति सबै।
उहाँको घरमा आएको छु। उहाँको छोरी जो अमेरिकामा बस्नुहुन्छ, उहाँको जन्मदिन, सरिता खड्का दिदीको जन्मदिन परेको रहेछ आज।
सरिता खड्का।
र जन्मदिनको अवसरमा चाहिँ दुखी गरिबलाई केही सहयोग गर्ने मनसाय उहाँले राख्नुभयो। र हिजो मात्रै मैले बाटोमा ठेला कुदाइरहेको अवस्थामा र पिठ्युमा आफ्नो छोरालाई च्यापेर ठेला कुदाइरहेको अवस्थामा उहाँ दाइलाई भेटिसकेपछि उहाँको भिडियो सार्वजनिक गरेको थिएँ र उहाँलाई नै सहयोग गर्छु भनेर उहाँले भन्नुभयो। र हामीले केही कपडा, नयाँ कपडाहरू किनिदिने भनेर उहाँलाई ल्याएका छौँ पक्कै
हजुर, नयाँ कपडा किनेर ल्याइदिएको छु।
यो कपडा पनि दिनु,
पनि। र म यहीँबाट नै भिडियो मार्फत
उठेर उठेर
कपडा पनि दिनु, उठाएर दिनु त यो शुद्ध
भन्न चाहन्छु।
कपडा पनि अनि त्यो पैसा पनि छ।
ए ल, ए कपडा यतै ल्याइदिनु भएको
पैसा नि
दिनु भन्नुभयो।
तपाईँले? ए ल ल
कपडै ल्याइदिएको यहाँ अहिले गएर अब किन बदर बदर लिएर जानु भने उसो उहाँले दिनु।
कपडा यसमा छ, दुई जोडी छ,
दुई जोड छ होइन,
ल ठिक छ।
दुई जोड छ लु।
दुई जोडी छ बाबु।
यो नयाँ कपडा है,
ल, यो पैसा पनि
नयाँ
पैसा पनि छ,
छ,
अहिले किनेर ल्याएको।
अहिले किनेर ल्याएको।
अहिले भर्खर किनेर ल्याएको हो।
कस कसको लागि छ? बाबुकै लागि हो?
2000 होइन मात्रै
बाबुको लागि मात्रै
दुइटै बाबुको लागि।
बाबु।
ल्याएँ त मैले त।
ए ल, अब यो पैसाले चाहिँ उहाँले आफ्नो लागि किन्नुहुन्छ है।
उसलाई 1300 आफूलाई
ल एकदमै।
1300।
म सरिता के भन्नुभयो? खड्का।
सरिता शाक्य भैरसी खड्का हो।
खर्का
सरिता दिदीलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु र जन्मदिनको शुभकामना पनि दिन चाहन्छु। र उहाँले आज आफ्नो जन्मदिनको उपलक्ष्यमा उहाँहरूलाई नयाँ कपडा दिनुभएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, बच्चाको लागि नयाँ कपडा है।
बच्चाको लागि दुई जोड।
यो लगाइदिन पाए त कति राम्रो हुन्थ्यो होला है।
आहा, कति राम्रो।
कति राम्रो राम्रो कपडाहरू रहेछ होइन।
त्यसको सेट त
हजुर
यो आर्थिक सहयोग पनि गर्नुभएको छ होइन।
हजुर
यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि आर्थिक सहयोग पनि छ। यसले चाहिँ तपाईँले किन्नु होला है।
हजुर हजुर।
सपिङ गर्नको लागि अहिले पसलहरू पनि यहाँ नजिकै नभएको कारणले गर्दा उहाँले आफै नै कुदेर कहाँ पुगेर ल्याएर आउनुभयो?
पर बानेश्वर चोकमा
बानेश्वर चोकमा पुगेर ल्याएर आउनुभयो है। कति जोड छ यसमा?
दुई जोडी छ, दुई जोडी, सुरुवाल दुईवटा, टी सर्ट दुईवटा।
दुई जोड, दुई जोड छ। ल बाबुलाई उठाउनु त एकैछिन।
बाबु
गाडीमा आएर कि निदाएको हो कि
एकदम विकास हेर त, ए न बाबु
गाडी
यता हेर, यता हेर, यता हेर।
हो कि खेला क्या।
फ्रुटी खाने, फ्रुटी खाने, यी फ्रुटी, फ्रुटी मिठो मिठो।
विराटनगर होला रिक्सा चलाएको पऱ्यो, रिक्सा चलाउनु भनेर हेरेको।
बाबु उठ, उठ हेर,
कति लुलो लुलो रहेछ त हातहरू।
उठ त। भर्खर सुतेको क्या, भर्खर यो।
कतिको भयो नानी?
हजुर
ल उठ, उठ साने,
नानी कतिको भयो?
2 वर्ष।
साने उठ, उठ हेर।
हिँड्छ ओर्छ होइन भाइ?
हल्का हिँड्छ।
खाना अलिक पुगेको छैन है।
त्यो अहिले निदाएर त्यस्तो भएको।
साने, साने,
निधार एकदम यो हिजोबाट सुत्नै पाएको छैन कि।
पछाडि ठेलामा राखेर बच्चा यहाँ उतै सर्टमा हालेर
साने, यी फ्रुटी आयो, फ्रुटी, फ्रुटी, फ्रुटी।
अलि लुलो भयो है, अलिक स्याहार्नु।
एकछिन पनि उसलाई सुत्ने टाइम नै। अनि मम्मी
अनि उसको आमा चाहिँ
अलिक खेरमा खान्छ।
चाहिँ अहिले माइतै हुनुहुन्छ,
माइती छ, छोडेर,
अहिले होइन,
छोडेर।
बच्चा छोडेर
अहिले आज यसो हेर्नु न, टिभीमा युट्युबमा थुप्रै हाम्रो
टिभीमा
ए
मिडियाबाट थुप्रै थुप्रै हालेको छ, पुरै छ पुरै।
पैसा जति सबै
राम्रै भएर युट्युबको भाइहरूले जे होस् त्यो जे होस् आउँछ कि मिडिया
होइन युट्युब होइन, मिडिया मिडियाबाट
मिडिया भाइहरूले गर्नु गरेको छ।
हुन्छ।
धेरैको उद्धार, धेरै भक्तपुरमा ती बाबु र आमाले छोडेर जानेको पनि उद्धार गरिदिनु भएको छ।
बाबु खानु न एउटा चाहिँ, म बच्चालाई एउटा त्यहीँ हालिदिन्छु है तपाईँको।
उतार गरिदिनु भएको छ कि।
फेरि नयाँ बच्चा
दर्शकवृन्द, आज नयाँ कपडा बाबुको लागि। बाबु अहिले निद्रामा मस्त हुनुहुन्छ है।
हजुर एकदम सुत्नै पाएको छैन।
गाडीमा बसेको चिसोले निद्रा लागेछ बाबुलाई।
बाबु खाने
बाबु
ल खाने हो,
निदाएको छ के खाने
खाँदैन अलिक म यही झोलामा हालिदिन्छु।
खाने हो है साने।
ए भाइहरू दिनु न।
खानु है भाइ।
बाबु चुप दिन्छ है विकास हेर त।
विकास नाउँ पनि ए ठिक्कको हुने रहेछ लुगा पनि फेरि
विकास हेर।
ठिक छ, ठिक छ, ठिक छ। के हेरिरहेको थिएँ नि त मैले।
2 वर्षकोमा।
यसो देखिनु हुँदो रहेछ।
मैले त
नदेख्नु होला, म चाहिँ हजुर पछि देखिन्छु तपाईँहरूलाई। अर्कै एउटा नयाँ
देखिन्छ।
देखिन्छ देखिन्छ।
बच्चा अनि हामीले हजुरहरूले दुःख दिने चाहिँ हामीले यहाँबाट केही चामलहरू किनेर अस्ति त्यो नयाँ बच्चा छ नि त हजुर,
तपाईँलाई ढिलो होला भनेको
हजुर हजुर।
त्यसमा चाहिँ हजुरहरूलाई फोन गर्छ, त्यहाँ चामल त्यो अरू बच्चाहरूलाई पनि त्यो पुष्प अधिकारीले पालेको 17 अर्ब त्यहाँ जानुपर्ने छ।
ए त्यहाँ जाँदै हुनुहुन्छ?
अनि यहाँ होइन जाँदाखेरि हजुरहरूलाई खबर गर्छ नि, दुःख
बोलाउँला
म त हुन्छु कि हुँदैन होला भोलि सायद होइन।
पर्छ उहाँहरू हुनुहुन्छ होला, तपाईँ उतै जान्छ भने।
भोलि नै हुन्छ, अरू दिनै होला।
अरू भोलि त होइन, हामी अलिक
होइन होइन, अलिक
भोलि होइन, अलिक पछि
अनि
पछि।
खबर गर्ने।
यो स्नेह काख भन्ने पनि छ नि हजुर, त्यहाँ पनि अलिकति चामलहरू लगेर
अब के भन्न चाहनुहुन्छ उहाँको यो देख्नुभयो, उहाँको भिडियो हेर्नुभयो, सहयोग गर्न मन लाग्यो तपाईँलाई, आज सहयोग गर्दै हुनुहुन्छ?
भन्दै
उहाँको त्यो दुःख देखेर, बच्चालाई त्यस्तो मायाले बोकेको देखेर मलाई चाहिँ सहयोग गर्न मन लाग्यो, रुन नि मन लाग्यो। अनि त्यही भएर म त त्यस्तो दुःखको कुराहरू हेर्दै मान्छेहरूलाई एकदमै रुन मन लाग्छ।
हाम्रो दिदी त हेर्दै रुँदै गर्नुहुन्छ, रुँदै।
हाम्रो समाजमा आफ्नै आफूले जन्माएको सन्तानलाई चटक्कै छाडेर कतिपय आमाहरूले हैन गएको अवस्था, भागेको अथवा अर्को बिहे गरेको अवस्था पनि देखेका छौँ हैन।
हजुर,
त्यस्तो अवस्थामा बाबाले पनि माया नगर्दा बच्चाको अल्पत्र हुने अवस्था हैन, बिजोग हुने अवस्था पनि देखेका छौँ।
देखेका छौँ, हो नि, देखेका छौँ।
र उहाँ एउटा पिता जसले आफ्नो दुःखलाई हैन भुलेर हैन दिन रात खपेर हैन घाममा घाम पानी नभनेर हैन रिक्सा चलाउँदै आफ्नो छोरालाई पिठ्युमा च्यापेर हैन
भुलेर त्यस्तो राम्रो गरेर च्यापेर बोकेर त्यस्तो गरेको भाइलाई एकदम हामी त धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर, धन्यवाद।
यस्तो गर्ने बाउ एकदम राम्रो छ, एकदम यो बच्चालाई चाहिँ राम्रो गरी पाल्नुहोस्। आइमी भएर बच्चालाई यस्तो हामी त कति माया लाग्थ्यो बच्चाहरूको, कसरी सकेको हो अब खै के भन्नु अब हामी त अचम्मै भयो यस्तो।
तपाईँलाई त्यस्तो दुःखहरू केही पऱ्यो भने हाम्रो सरहरूलाई भन्नुहोस्, तपाईँको फोन नम्बर उहाँलाई दिइराख्नुहोस्, हामी अलिक पछि पनि सहयोग गर्छौँ।
केही दुःख पर्यो भने हैन भन्नु, उहाँहरूले जति पनि कहिलेकाहीँ हस्पिटल उपचारहरूमा जाँदा हैन केही दुई चार पैसा हैन अभाव हुँदा उहाँहरूलाई भन्नु होला हैन, मलाई भन्दा पनि हुन्छ, मैले उहाँहरूलाई
हस्पिटलमा जान तपाईँलाई अप्ठ्यारो भयो भने मैले सहयोग गर्छु होइन, यताउता पऱ्यो भने
उहाँको
भनेर
उहाँलाई भने नि हुन्छ।
फोन नम्बर उहाँ बाबुसँग छ।
कसरी सहयोग पनि हुनेछ। अब कतिको खुसी व्यक्त गर्नुहुन्छ अहिले तपाईँलाई पछिल्लो समय सहयोग आइरहेको छ? मैले पहिलो भिडियोमा पनि केही आर्थिक सहयोग गरेको थिएँ, 8000 रुपियाँ दिएको थिएँ, सम्झिनुहुन्छ पक्कै पनि।
हजुर हजुर,
र अहिले के भन्नुहुन्छ यो सहयोग?
यो सबै यो मनहरूले म जस्तै एउटा छोरालाई माया गरेर आज सबैको सामने देखाइदिएँ होइन। हमेसा हिजोको दिन आमाकै माया थियो र आमै बिना बाँच्छ भन्ने एउटा ऊ थियो। आमाले जन्माइ जो कोखबाट जन्माइदिनु भयो आमाले चिन्नु भएन यसको माया, मैले चाहिँ चिन्नुपर्छ भनेर यो छोरालाई छोडेन आफूसँगै काममा। मैले पनि यसरी काम गरेको अहिले कति महिना वर्ष सङ्घर्ष गर्दा गर्दै मैले यो सोचिरहेको थिइनँ कि म यसरी फोटोले रातारात यस्तो मलाई यति धेरैले माया गरिदिनुहुन्छ भन्ने भनौँ नि त। यो जसरी मलाई साथ सपोर्ट दिनु भइरहेछ तपाईँहरूको माया अझै पनि म हौसला बढाएर अझै काम दुःख राम्रोसँग गर्नेछु र जति पनि तपाईँहरूले सहयोग सपोर्ट गर्नुहुन्छ म उसको लागि र मेरो सपनाको लागि खर्च गर्नेछु। आवारतामा म कहिल्यै त्यस्तो काम गर्नेछु।
ओके भने दर्शकवृन्द, तपाईँ पनि केही सहयोग गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9847879773 फोन गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। म प्रत्यक्ष उहाँलाई भेटेरै सहयोग दिनेछु है।
हजुर हजुर हजुर
हुन्छ, अब बिदा हौँ है। हुन्छ, अब हामी पनि बिदा हुन्छौँ।
हस् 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 भाइ,
धेरै धेरै धन्यवाद
तपाईँलाई पनि
धन्यवाद तपाईँलाई धेरै
मिडिया।
धेरै धेरै धन्यवाद।
धेरै। लु राम्ररी पाल्नुहोस् है भाइ, एकदम राम्रो होस्।
हजुर दिदी, हजुर तपाईँहरूको आशीर्वादले मैले अझै यसलाई एकदम हौसला दिएर पाल्छु। तपाईँहरूको त्यो माया प्रेरणाहरू म बिर्सने छैन। यी गुणहरू मैले अहिले हल्का हुँदाखेरि मान्छे आउँछ हुन्छ नि, म त्यो दिन गर्ने छैन, रोएर हुन्छ या हाँसेर हुन्छ सधैँभरि म सँगै राखेर पाल्नेछु भन्ने बाचा गर्छु।
त्यो बाबुलाई अलिकति प्रोटिन खुवाउनु पर्छ जस्तो छ।
हो त नि।
अनि तपाईँको
अलि लुलो छ है बच्चा, अलि
बच्चाले अलि
भाग्य जो भाग्य मिडिया उहाँहरू भाइहरू हो।
लुलो छ बच्चा।
हो भाग्य।
अनि तपाईँ कलाकार पनि अलिकति गीत गाएर सुनेका छौँ, सरहरू पछि लाग्यो भने त्यो सबै हाम्रो चाहिँ कल्चर प्रोग्रामहरू कहाँ कहाँ पनि लानुहुन्छ, भाग्य उहाँहरूकोले बताइदिने हो।
हजुर हजुर हजुर,
छोरालाई चाहिँ राम्रो गरी पाल्नुहोस्, ठेलगाडामा लिएर हिँड्दाखेरि त्यो ठुल्ठुलो काठले च्याप्ला फेरि
यो गीत पनि गाउने हो।
नै
गीत पनि
उहाँले।
एकदम मैले ठेला गाडी उता सिक्छु, 1-2 घन्टा गाडी पनि सिकिरहेको छु।
गाउँछ। एउटा सानो पलासी दिनु त बहिनी, यो पनि हालिदियो बच्चाले खान्छ।
यो हालिदिनु यो यो त सरको हो।
कार पोके पोकेमनहरूले राम्रोसँग मैले सिक्छ भन्ने मैले जहाँ पनि
सरको यो हालिदिन्छु।
तपाईँले कार सिक्ने भनेको होइन?
कार सिकिरहेको
तपाईँ अहिले चढेर आएको मेरो कार हो है, यो सिक्ने यही चलाउनुहुन्छ तपाईँ?
हजुर। ल मैले भने म ल हुन्छ, मलाई एकदमै सपना कार सिकेर ड्राइभर बन्ने होइन।
सिक्नुहुन्छ? ल मेरो ड्राइभरले सिकाउँछ है तपाईँलाई।
मैले भनौँ नि त छोरालाई बरु अगाडि सिटमा राखेर पनि जाम्ला, त्योमाको घामले मलाई दिन रातै पोलेर र यति ऊ भएर पनि है मैले खटेँ। मैले भनौँ नि त आज सबैको पीडा छ र यस्तो पीडा थिएन र भनौँ नि त मैले जो सङ्घर्ष गरेको थिएँ त्यो सङ्घर्ष अरूले पनि गर्नु र यसरी नछोडिदिनु होला साइडमा कतै पनि, यही भन्न चाहन्छु।
ल अब
आमालाई पनि यसरी सानो बच्चा नछोडिदिनु भन्नु।
हजुर
तपाईँको गाडी सिक्ने जुन लक्ष्य छ होइन, जुन सपना छ होइन, त्यो मैले पुरा गरिदिन्छु है।
हजुर
ल
मेरो ड्राइभर भाइले तपाईँलाई गाडी
हजुर हजुर
त्यो कपडाको झोलामा
सिकाइदिनुहुन्छ,
हजुर, ल हस्,
हालिदिनु पर्छ दिदीहरूले।
हुन्छ?
ल धन्यवाद दादा।
ल अब गाडी सिक्ने त्यसो भए
भाइ त्यो बच्चालाई खुवाउने,
यो बच्चालाई सिकाउनु है भाइ,
कतै खुल्ला ठाउँमा गएर उहाँलाई अलिकति गाडी सिकाइदिउँ एकछिन भए पनि होइन, भोलि पनि उयो गर्नुहुन्छ।
त्यो भाइलाई उता भाइले खाने भने।
यो भाइ खान्छ।
तपाईँले अलिअलि चलाउन जान्नुभएको छ आफै?
हल्का फुल्का मैले त्यति खासै हो।
ए त्यसो भए भइहाल्छ।
Thank you, धेरै धेरै धन्यवाद।